दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, एनपिएल नेपाल प्रिमियर लिग सुरु हुन अब 2 दिन मात्र बाँकी छ। विदेशी खेलाडीसँगै विदेशी कमेन्टेटरहरू पनि नेपाल आइसकेका छन्। त्यसो त दर्शकवृन्द, एनपिएलको प्रत्यक्ष प्रसारण विश्वव्यापी भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सबाट हुँदैछ। यो हिसाबले एनपिएलको पहिलो संस्करण भव्य हुने आकलन गर्न सकिन्छ। त्यसो त दर्शकवृन्द, एनपिएलमा डिआरएस सिस्टम लागू हुन्छ कि हुँदैन भन्नेमा सबैको प्रश्न र कौतूहलता रहेको थियो। तर दर्शकवृन्द, पहिलो संस्करणको एनपिएलमा डिआरएस सिस्टम लगभग नहुने पक्का भएको छ। क्यानले यो कुरा प्रश्न पार्दै भनेको छ, यसपालि डिआरएसको लागि कठिनाई भयो, अर्को संस्करणबाट व्यवस्था हुनेछ। दर्शकवृन्द, सबै कुराहरू सोचे जस्तै तरिकाले अघि बढ्दै जाँदा, विश्वव्यापी चर्चा बटुल्दै जाँदा डिआरएस सिस्टम लागू नहुनु एनपिएलको लागि एउटा दुःखद पक्ष हुन सक्छ। तर दर्शकवृन्द, पहिलो प्रयासमै सबै कुराहरू कहाँ फुलफिल गर्न सकिन्छ र आगामी सिजनमा यस्ता कमी कमजोरीहरूलाई सुधार्दै लाने हो, थप्दै लाने हो। दर्शकवृन्द, आजको भिडियोमा डिआरएस सिस्टमबारे क्यानको धारणा यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। दर्शकवृन्द, मङ्सिर 15 गते सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको प्रत्यक्ष प्रसारण विश्वकै चर्चित भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट हुँदैछ। स्पोर्ट्स च्यानल मध्येकै एक उत्कृष्ट च्यानलबाट प्रसारण हुने भएकाले एनपिएलको क्वालिटी उत्कृष्ट हुनेमा धेरैको विश्वास रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले एनपिएलको प्रत्यक्ष प्रसारणमा 20 भन्दा बढी क्यामेरा प्रयोग हुने बताउँदै आएका छन्। एनपिएल सबै किसिमले क्वालिटी हुने प्रवक्ता लामाको विश्वास छ। स्टार स्पोर्ट्स भन्ने बित्तिकै स्पोर्ट्समा ग्लोबल्ली नम्बर 1 नै हो। हामीले प्रोडक्सनका लागि पनि उतैबाट ल्याएका छौँ। स्टार स्पोर्ट्सको मापदण्ड मिट गर्ने प्रोडक्सन टिम छ, उनले भने। त्यो हिसाबले number of camera, number of quality, म्याचको quality, विदेशी कमेन्टेटर सबैले पूर्ण छौँ। त्यसो हुँदा यो लिग सबै किसिमले क्वालिटीयुक्त हुनेछ। स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने भएपछि डिसिजन रिभ्यू सिस्टम डिआरएस पनि हुने धेरैको आकलन थियो। तर दर्शकवृन्द, यसपालि डिआरएस नहुने भएको छ। क्यानका प्रवक्ता लामाले सम्भवतः यसपालिको एनपिएलमा डिआरएस नहुने बताएका छन्। डिआरएसको विषयमा छलफल जारी छ, त्यो हुने नहुने भन्ने कुरा हामीले भन्न सक्दैनौँ। डिआरएसको विषय प्राविधिक कुरा हो, सम्भवतः हुँदैन भनौँ यसलाई। अहिले डिआरएस एनपिएलमा नहोला, तर अर्को सिजनबाट पक्कै हुनेछ। एनपिएल टेलिभिजनमा स्टार स्पोर्ट्स र युट्युबमा एक्सन स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनेछ। नेपालमा क्लिन फिड कार्यान्वयनमा रहेकोले टिभीमा खेलका क्रममा विज्ञापन आउने नआउने धेरैको चासो रहेको छ। यसमा नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता लामाले भनेका छन्, हामी सरकारको पोलिसी मानेर अघि बढ्नेछौँ, त्यसमा क्रिकेट सङ्घ क्यानले चिन्ता लिनुपर्ने अवस्था छैन। यो सरकारको पोलिसी अनुसार सूचना तथा सञ्चार मन्त्रालयको क्लिन फिडको पोलिसी हो, क्रिकेट सङ्घले मानेर जान्छ, सिस्टमले काम गर्नुपर्ने होला, उनले भनेका छन्। एनपिएलको पहिलो संस्करण मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाएका छन्। एनपिएल खेल्न भारतीय चर्चित खेलाडी शिखर धवनदेखि विभिन्न देशका चर्चित खेलाडीहरू आइरहेका छन् र आउँदैछन्। दर्शकवृन्द, यसपालिको हाम्रो पहिलो संस्करण निकै उत्साहजनक हुनेछ। एनपिएलको चर्चा स्वदेशमा मात्र नभइकन विदेशमा समेत निकै चर्किरहेको छ। त्यसो त दर्शकवृन्द, नेपालको जुन ट्रफी छ यसले झन् तहल्का मचाएको छ। दर्शकवृन्द, तपाईँ हामी सबै मिलेर एनपिएललाई सफल बनाउनु छ। यसपालिको पहिलो संस्करणको एनपिएललाई सफल बनाउन सक्यौँ भने आगामी संस्करणहरू गर्नको लागि सजिलो हुनेछ। त्यसैले सबैले साथमा साथ, हातमा हात मिलाएर अघि बढौँ है।